Hello, good morning everyone. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। अहिले बिहानको 5 बजिसकेको छ। हजुर I hope हजुरहरूलाई सन्चै हुनुहुन्छ होला भन्दै मलाई पनि एकदम ठिकै छु। आजको मेरो गेटअप पसिना, लुक एट मी, पसिना हेर्नुहोस् त साथीहरू। आज भने अलिक एक्सर्साइज गरे जस्तो फिल भइरहेछ। अहिलेको नजराहरू पनि यस्तो देखिसकेको छ। अहिलेको 5 बजिसक्यो। थाक्यो साथीहरू, थाक्यो, मुटु फुट्ला जस्तो भइसक्यो यहाँ। आज भने जसरी पसिना आइरहेछ, ज्यानभरि कति पसिना आइरहेछ। मैले बिहानै हजुरहरूलाई स्वागत गरिसकेँ। अब मेरो यति भएको यो काम कुरो म सकाउँछु। पानी परेर चौबटै भएको छ साथीहरू, केही पनि गर्न पाएको छैन। अनि आज चाहिँ बिहान बिहान पानी परेको छैन, त्यही भएर म चाहिँ ओहो पानी पानी रहेछ। Let's start. यस्तो बर्खा मासमा त कति चाँडै के साथीहरू, यो कति चाँडै यसरी बढ्छ भन्दाखेरि खुट्टा यस्तो भयो कि साथीहरू होइन, मेरो चाहिँ के भयो भन्दाखेरि यो यस्तो भयो कि साथीहरू, मेरो चाहिँ के भयो भन्दाखेरिमा होइन, यो सिमी रोपेदेखि पानी परेको परे परेको परे गरेपछि पानी धेरै परिसकेपछि यो झारपातहरूलाई मल धेरै भइसकेपछि त एकछिनको एकछिनमै ह्वात्तै बढ्दो रहेछ नि त। त्यही भएर मैले चाहिँ सिमी रोप्यादेखि चागर राम्रोसँग गर्न नि पाएको थिएन। अनि पानी पनि परे परे गरेर अनि यो झारहरू उखाल्नु नि पाएको थिएन। झार एकैचोटि यति धेरै भइसकेको छ। अनि आज चाहिँ यिनीहरूको कार्यक्रम सुरु हुँदैछ, यिनीहरूको व्यवस्था गर्नेछु म चाहिँ होइन। भिडियो अन्तिमसम्म स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै फेरि काम स्टार्ट गरेँ है त।
चारवटा भेन्डाको बोट
40 एमएमको कति यो 100 रुपियाँ, 150 रुपियाँ कति
ताल्चा
इन्डियन ताल्चाको?
हो 150 रुपियाँ। यो चाहिँ मैले चारवटा रोपेको थियो मैले होइन, दुईवटा तिनवटा चाहिँ मरिहालेँ, एउटाको चाहिँ यस्तो पाप भइरहेछ साथीहरू। यो अहिले उखालेर फाल्नुपर्ने हुन्छ यो। अनि एउटा चाहिँ यस्तो राम्रो भइरहेछ, फालेर नि मैले अस्ति दिदीलाई पठाइदिइसकेँ। अब हेर्नुहोस् है साथीहरू, अब यो सिमीको कार्यक्रम आज हुँदैछ। कस्तो राम्रोसँग फलेको हेर्नुहोस् न साथीहरू। सिमी राम्रो हो कि सिमीलाई चाकर गर्ने मान्छे राम्रो हो? गफ दिइदिए फेरि। अब राम्रो त के राम्रो हुनु, थोबडा यही हो साथीहरू होइन। अनि जे होस्, अनि 3-4 बोट भनेर रोपेको मैले चाहिँ। अनि अझ यो यिनीहरूलाई अलि राम्रोसँग यो लाएर जाने थाङ्गा दिएको भए अझ धेरै फल्थ्यो। मैले चाहिँ अब त्यस्तै भयो साथीहरू, के गर्नु होइन। हेर्नुहोस् अब यसको कार्यक्रम यो छ। अहिले एकछिनमा यसको सबै क्लियर गरेर हजुरहरूलाई देखाउने नै छु। धन्न मलाई मेरो बुढोले यो मोबाइलको स्ट्यान्ड दिनुभएको भएर मलाई सजिलो भइरहेछ साथीहरू। पहिला यसको काम तमाम गरौँ। खेलाउने होला जीवनको बाटो उकाली अनि ओह्राली, समाउन हात माया तिमी। अनि के साथीहरू होइन, यो झाडी चाहिँ मैले खासमा चाहिँ किन फाडेको हो भने चाहिँ यो झाडी फाडेन भने एकदम धेरै सर्प आउँछ। यो एरियामा चाहिँ यति धेरै सर्प आउँछ नि है। अब सर्प नाग हो या के विषालु सर्प हो मलाई त्यो थाहा भएन। तर जे होस् यहाँ चाहिँ बेसना सर्प चाहिँ यत्रो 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 सर्पहरू चाहिँ बेसना आउँछ, एकदम धेरै आउँछ। त्यही भएर घर वरिपरि चाहिँ यस्तो झाडीहरू राख्यो भने चाहिँ झन् धेरै आउँछ कि। त्यही भएर मैले चाहिँ यो सबै फाट्न लागेँ कि। अनि यो अब लट्ठी पनि नभाँचिने सर्प पनि मर्ने भने जस्तो हो क्या साथीहरू। अब यो झाडी फालेपछि मेरो सिमीलाई पनि हुन्छ अनि सर्प पनि आउँदैन भनेर चाहिँ खासमा त यसरी म अब यस्तो झाडी उखाल्ने, यस्तो कृषि गर्ने, यस्तो तरकारी रोप्ने मान्छे त म हुइनँ है त। अब के गर्ने त साथीहरू, अब बिहे गरिसकेपछि परिपक्व भइसकेपछि चाहिँ जे कुरा पनि आफैले गर्नु परेपछि एक रुपियाँ मास्नलाई नि एकदम माया लाग्दो रहेछ साथीहरू। त्यही भएर मैले चाहिँ तरकारी किन्नुभन्दा आफैले उत्पादन गरेर खानु बेस भनेर चाहिँ यस्तो गरे हो है साथीहरू। मेरो स्ट्यान्डहरू सबै फोहोरै फोहोर गयो साथीहरू, स्ट्यान्डभरि माटै माटो। अब के गर्नु होइन त। अनि पहिला पहिला मैले चाहिँ हामीले चाहिँ त्यस्तो केही भन्ने थिएनौँ होइन। मान्छेहरूको मैले देखाएको छु कति ठाउँमा आफ्नो बाउआमाले इच्छा आकाङ्क्षाहरू पुरा गर्न सकेन भने के भन्दो रहेछ भने बच्चाहरूको इच्छा आकाङ्क्षा पुरा गर्न नसक्ने मान्छेले किन बच्चा पाउनु भनेर त्यस्तो भनेको मैले त्यस्तो मान्छेहरू देखेको छु। तर त्यो एकदम गलत हो है साथीहरू, घाँटी हेरेर हात मिल्नुपर्ने हुन्छ। अनि त्यो बेलामा त भनौँला ल ठिकै छ, अहिले के अरे जब आफूमाथि पर्छ नि अनि थाहा हुन्छ कि साथीहरू, त्यो चाहिँ नबुझ्ने छोराछोरीले भन्छ जस्तो लागेको थियो कि। म ठ्याक्कै अब के अरे स्कुल पढ्ने बेलामा मैले धेरै साथीहरूको त्यस्तो देखाएको छु कि साथीहरू होइन। अब हुन्छ त्यो बेलामा हुन त हो, अब अरूको लाएर खाएको देखेपछि अब जसलाई पनि लाउन मन लाग्छ, खान मन लाग्छ होइन। अनि तर नबुझ्ने छोराछोरीले चाहिँ त्यस्तो भन्दो रहेछ कि, आफ्नो बाउआमाको दुःख नदेख्ने मान्छेहरूले चाहिँ त्यस्तो भन्दो रहेछ। अब पहिला पहिलाको जमानामा त सबैजना धनी हुन्छ भन्ने हुँदैन नि त साथीहरू होइन त। अझ कतिपय त अब बिहान काम गरेर बेलुका खानुपर्ने त्यस्तो स्थितिको पनि मान्छेहरू हुन्छ नि त। अब हामी त मध्यम वर्गमा जन्म्यौँ है, त्यसरी खाना लाउनलाई दुःख नि भएन, अरूलाई जसरी बेसना कि उस पनि भएन, हामी चाहिँ ठिकैको हो। त्यही पनि हामी चाहिँ बुझ्छौँ, पहिलादेखि नै बुझ्छौँ हामी चाहिँ। मलाई चाहिँ पहिलादेखि नै मभन्दा धेरै मेरो दाइ दिदीहरू बुझ्नुहुन्छ। मेरो दाइ दिदीहरूले एकदम धेरै मलाई हेल्प के अरे मतलब अब दाइ दिदीहरू अलिक ठुलो भइसकेपछि बाउ आमालाई पनि एकदम धेरै सहयोग भयो नि त। अनि त्यही भएर म चाहिँ कान्छी छोरी नै हो। कस्तो साह्रो हो साथीहरू। ओ स्टे ओ स्टे ओ ल ल ल, यसलाई किन राखेको त, ल पुत्ता। अनि त्यही भएर दुःख बुझ्नुपर्ने हुन्छ साथीहरू, त्यही हो। हेर्नु त साग पनि पाइयो, अब यो साग पकाएर खानुपर्ने हुन्छ। अहिले काम कुरो गरिसकेपछि त जाँठा खानेकुरा त के अहिले चाहिँ यतिको चाहिँ भएको छ। अब यहाँतिर पनि सफा गर्नुपर्ने हुन्छ। मैले आजको भ्लग अब यस्तै त हो नि साथीहरू, के गर्नु त खै, भ्लगै छैन है, भ्लग भनेको यस्तै हो। ल ल आछु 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 आछु। हाम्रो नुवाकोटमा चाहिँ, हाम्रो यता गाउँमा चाहिँ 2 दिन भयो साथीहरू, दुई दिन भयो होइन, पानी परेको छैन। उल्खा भइरह, उल्खा पानी नपरेर फर्स्ट रेकर्ड होला, नत्र त लगातार 5 दिन 6 दिन पानी परिरहेको थियो होइन। अब के गर्नु त साथी, के हो स्ट्यान्डै अटिँदैन त साथीहरू, भ्लग नबनाऊ भने हो कि के हो, हो त होइन होला। एनिवे, अनि साथीहरू हजुरहरूलाई कस्तो छ? I hope हजुरहरूलाई पनि एकदम ठिक होला भन्ने आशाको साथसाथै म पनि ठिकै छु, अहिलेसम्म चाहिँ ठिकै नै छु होइन। अनि आज उल्खा भयो नि त साथीहरू, मैले बिहान बिहान आज म मर्निङ वक जाँदै थिएँ, अनि अलि पर मैले स्याल देखेँ, स्याल देखेँ। म त एकछिन त झनङ्ग तर्सिहालेँ। अनि तर्सिन साथसाथै ऊ पनि हामी देखेर डराउँदो रहेछ नि त साथीहरू। अनि ऊ पनि डराएर तलतिर भाग्यो, अनि म पनि डराएर यतातिर छेउछेउबाट आएँ। त्यसपछि त कुरै सकियो, छैन कुरै। जेको पनि आफ्नो ज्यानको त माया हुन्छ नि साथीहरू होइन, हुँदो रहेछ, हुँदो रहेछ। अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ म के गर्छु भने होइन, आफ्नो ज्यानको माया मान्छेले भन्छ नि तिमीलाई सबैभन्दा कसको बढी माया लाग्छ भन्यो भने मलाई त मेरो बुढीको, मलाई त मेरो बुढाको, मलाई मेरो आमाको यी लाग्छ माया। भुइँचालो आइरहोस् त एकचोटि, अब सँगै यहाँ बुढा, यहाँ बुढी, यहाँ बच्चा, यहाँ आफू बसिरह, अनि भुइँचालो बेसन बुडुर आइरहोस् त कुन चाहिँ अगाडि भाग्दो रहेछ त्यो हेरौँ न। मैले कतिचोटि थाहा पाइसकेको कुरा हो कि त्यो साथीहरू। त्यही भएर आफ्नो मान्छेलाई देखावटी म तिमीलाई यसलाई भन्ने कुरा नगरौँ कि साथीहरू, सिधै भन्ने। सबैभन्दा तिमीलाई कस्तो माया लाग्छ भने आफूले आफूलाई मलाई आफ्नै माया धेरै लाग्छ भन्ने हो कि साथीहरू। म त हो, मान्छेले मलाई सोध्छ कि तिमीले धेरै कसलाई माया गर्छ भने म त मलाई नै माया गर्छु। आफू भयो भने मात्रै त अरू हुने त होइन त साथीहरू। आफू भयो भने अरूले माया गर्ने हो। अनि त्यही हो, सबैको ज्यान त्यही एउटै हो कि साथीहरू। त्यही भएर नाटक गरेर चाहिँ कसको माया धेरै लाग्छ भने मलाई फलानाको लाग्छ, मलाई चिनाको लाग्छ भन्ने कुरा चाहिँ नगरौँ कि। म त झ्याउ लगाएर आउँछु यस्तो। आफ्नो माया आफूलाई लाग्छ, सिधै भन्ने, मलाई मेरो माया लाग्छ, मलाई म आफ्नै माया लाग्छ, म आफैको माया लाग्छ भन्ने हो कि सिधै डाइरेक्टै। त्यस्तो चाहिँ अब। अनि फेरि के भन्छ भने होइन, म तिमी बिना बाँच्न सक्दिनँ, म तिमी बिना बाँच्न सक्दिनँ, एक पल पनि बाँच्न सक्दिनँ भन्छ नि त होइन। मायामा पर्ने लभर्सहरूले त्यस्तो भन्छ नि त। तर त्यो बिल्कुलै गलत छ कि साथीहरू। ऊ बिना बाँच्न सक्दैन रहेछ कि सास बिना बाँच्न सक्दैन रहेछ। एकचोटि मारीलाई 1 मिनट जति सास थुनेर राखिदिनु पर्ने, अनि को बिना चाहिँ बाँच्न नसक्ने रहेछ त्यो एकचोटि हेर्नुपर्ने के।
खत्म, बाय बाय, टाटा।
अब यो सकाइसकेपछि मात्रै भेटौँला है साथीहरू, झ्याउला है मलाई त। यो सकिसकेपछि अब फेरि हजुरहरूले देखाउने नै छु। अहिलेको लागि चाहिँ बाई। फाइनल्ली गाइज काम सक्यो, यतिको भएछ, अब जानुपर्ने हुन्छ घरमा। ल काम मैले यति धेरै छिटो गरेँ कि त्यो फास्टमा इफेक्टमा लाउनुभन्दा धेरै फास्ट काम गरेँ। हेर्नु है हात अनि हेर्न सक्नुहुन्छ मलाई पसिना। ल है त, अब यो साग पनि माथि लानुपर्ने हुन्छ।
आज राति चाहिँ पानी परेन क्या है?
आहा
के हो कि त्यसो
ठिक साथीहरू, न तपाईँको मिस्त्रीलाई यो साग दिइदिनु।
यो मेरो उ ल्याउनु न बेल।
के?
बेल।
के को बेल?